उपन्यासकार पारिजातको परिचय र उनको शिरीषको फूल उपन्यास सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। उपन्यासकार पारिजातको जन्म विक्रम सम्वत उन्नाइस सय सरी इस्वी सम्वत 1934 मार्च 13 गते लिगिया चियाबारी दार्जिलिङमा भएको थियो। र उनले शिक्षाको कुरा गर्दा स्नातक तहसम्मको शिक्षा हासिल गरेकी छन् र उनले आकाङ्क्षा कविता सङ्ग्रह 2014, शिरीषको फूल 2022, महत्ताहीन मान्छे 2025, आदिम देश कथा सङ्ग्रह 2025, बैंसको मान्छे उपन्यास 2029, सडक र प्रतिभा कथा सङ्ग्रह 2032, तोरीबारीबाट सपनाहरू उपन्यास 2033, अन्तर्मुखी उपन्यास 2034, पर्खालभित्र र बाहिर उपन्यास 2032, उसले रोजेको बाटो उपन्यास 2035, अनिदो पहाडसँगै उपन्यास 2039, सल्गीको बलात्कृत आँसु कथा सङ्ग्रह 2043, परिभाषित आँखाहरू उपन्यास 2045, बोनी उपन्यास 2047, बधशाला आउँदा जाँदा कथा सङ्ग्रह 2049, धुपीसल्ला र लाली गुराँसको फेद आत्मसंस्करण 2043, एउटा चित्रमय सुरुवात संस्मरण 2048, आदि आकाश आत्मसंस्मरण 2048, अध्ययन र सङ्घर्ष आत्मसंस्मरण 2050, वैशालु वर्तमान कविता सङ्ग्रह 2050 जस्ता थुप्रै कृतिहरू लेखेर नेपाली साहित्यलाई उच्च स्थानमा पुर्याएकी छन्। यसरी नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याउने पारिजातलाई मदन पुरस्कार 2022, शिरीषको फुलका लागि चाहिँ मदन पुरस्कार 2022 सालमा, त्यस्तै गरी युगज्ञान पुरस्कार 2027, पाण्डुलिपि पुरस्कार 2049 वैशालु वर्तमानका लागि, त्यस्तै गङ्गकी वसुन्धरा पुरस्कार 2049 जस्ता थुप्रै पुरस्कारहरूले सम्मान गरिएको छ। र यिनले विशेष गरेर कथा, उपन्यास, आत्मसंस्मरण, कविता र संस्मरण जस्ता के अरे विधाहरूमा उल्लेख्य योगदान पुर्याएको पाइन्छ। यसरी पारिजातले नेपाली साहित्यमा उल्लेख्य योगदान प्राप्त गर्दै नेपाली साहित्यलाई एउटा हराभरा तुल्याइरहेकी पारिजात विक्रम सम्वत 2050 सालमा काठमाडौँमा उनको मृत्यु भयो र योसँगै उनको परिचय मोटामोटी यति नै गरौँ। र यिनको औपन्यासिक प्रवृत्तिहरू कस्ता छन् त यसको बारेमा पनि छलफल गरौँ है। औपन्यासिक प्रवृत्तिहरूमा चाहिँ पारिजातले विक्रम सम्वत 2012 सालदेखि साहित्य क्षेत्रमा कलम चलाएकी हुन्। 12 सालमा यिनले 12 सालदेखि नै साहित्य क्षेत्रमा कलम चलाइन् र त्यसपछि उनले साहित्यमा चाहिँ निरन्तर लागिरहिन् र यिनका जति पनि कृतिहरू छन् ती सबै कृतिहरूमा एउटै किसिमका विशेषता छैनन् र कृतिपछि यिनले विभिन्न किसिमका उद्देश्य अथवा विभिन्न किसिमका प्रवृत्तिहरूलाई चाहिँ कथामा समावेश गरेकी छन् अथवा विभिन्न प्रवृत्तिहरू यिनका उपन्यासहरूमा पाउन सकिन्छ। जसमध्ये पहिलो धारा अथवा प्रवृत्ति, यिनको चाहिँ पहिलो प्रवृत्ति अथवा विशेषता भनेको यिनी अस्तित्ववादी विसङ्गतिवादी प्रवृत्ति। यिनका चाहिँ एउटा प्रवृत्ति भनेको अस्तित्ववादी विसङ्गतिवादी प्रवृत्ति हो। पारिजात जर्मनेली दार्शनिक सोरेन किर्केगार्डको अस्तित्ववादी दर्शनबाट प्रभावित भएकी साहित्यकार हुन्। यसैगरी फ्रान्सेली लेखकहरू अल्बर्ट कामु, जाँ पल सार्त्रबाट प्रभावित भएर अस्तित्ववादी र विसङ्गतिवादी उपन्यास लेखनमा चाहिँ यिनी सक्रिय रहिन्। यस क्रममा शिरीषको फूल 2022, महत्त्वहीन 2025, बैंसको मान्छे 2029, अन्तर्मुखी 2035 जस्ता उपन्यासहरू अस्तित्ववादी विसङ्गतिवादी धारासँग सम्बन्धित उपन्यासहरू हुन्। त्यस्तै गरेर दोस्रो विशेषता छ यिनको शून्यवादी दृष्टिकोण। शून्यवादी दृष्टिकोण उपन्यासमा जीवनको निस्सारताको उल्लेख गरिएको यिनको उपन्यासमा चाहिँ जीवन निस्सार छ, निरर्थक छ भन्ने किसिमका अभिव्यक्ति पाइन्छन्। जीवनको कुनै सार नभएको निष्कर्ष उनले आफ्ना उपन्यासहरूमा निकालेकी छन्। जीवनको निरर्थकता र सारहीनतामा उनी केन्द्रित रहेकी हुनाले शून्यवादी दृष्टिकोण पनि उनको चाहिँ औपन्यासिक प्रवृत्ति हो। यो दृष्टिकोण चाहिँ यिनको शिरीषको फूल उपन्यासमा पनि रहेको पाउन सकिन्छ। त्यस्तै गरेर समाजवादी यथार्थवादी स्वर। समाजवादी यथार्थवादी भनेको कस्तो हो त भन्दा समाजवादी यथार्थवादीलाई हामी प्रगतिवादी उपन्यासको रूपमा पनि लिन सक्छौँ। कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादसँग सम्बन्धित अथवा कार्ल मार्क्सको मार्क्सवादी चिन्तनसँग सम्बन्धित रहेर उपन्यास लेख्ने भएको कारणले गर्दा यथार्थवादी अथवा समाजवादी यथार्थवादी उपन्यासकारको रूपमा पनि यिनलाई लिन सकिन्छ। यिनले समाजमा निम्न वर्गको उन्नति र प्रगति होस् भन्ने अपेक्षा राखेका उपन्यासहरू लेख्ने भएको कारणले गर्दा यिनी चाहिँ समाजवादी यथार्थवादी उपन्यासकारको रूपमा पनि रहेकी छन्। यिनले विशेष गरेर 2030 साल पछिका 2030 पछिका वर्षहरूमा चाहिँ समाजवादी यथार्थवादी स्वर उरालेकी छन् आफ्ना कृति मार्फत। र यस क्रममा उनले पर्खालभित्र र बाहिर, उसले रोजेको बाटो, अनिदो पहाडसँगै जस्ता कृतिहरूमा चाहिँ समाजवादी यथार्थवादी स्वर अभिव्यक्त भएको पाइन्छ। त्यस्तै गरेर अर्को नम्बरको विशेषता छ विद्रोही चेतना। उपन्यासकार पारिजातमा विद्रोही चेतना सलबलाएको पाइन्छ। सामाजिक संरचना, समाजप्रतिको दृष्टिकोण तथा विविध विविध खाले असन्तुष्टिले समाजलाई अथवा यसलाई पुष्टि गरेको पाइन्छ। वर्तमान समाज र राज्यतन्त्रले चलाएको दमन अनि सरकारले उनका पात्रहरू विद्रोही प्रकृतिका रहेका छन्। उनले आफ्ना उपन्यासहरूमा विद्रोही चेतना अथवा विद्रोहको भाव बोकेका पात्रहरूलाई उभ्याएकी छन्। त्यसैले गर्दा विद्रोही चेतना पनि यिनको औपन्यासिक प्रवृत्ति हो। उसले रोजेको बाटोलाई चाहिँ यिनको विद्रोही प्रवृत्ति, उसले रोजेको बाटो उपन्यासमा विद्रोही प्रवृत्तिलाई चाहिँ उजागर गरिएको पाइन्छ। त्यस्तै गरेर अर्को छ आलोचनात्मक यथार्थप्रति रुचि। उपन्यासमा आर्थिक सामाजिक शोषण, गरिबीमाथि हेपाहा जस्ता किसिमका जुन प्रवृत्तिहरू छन्, राजनीतिक भ्रष्टाचार आदि जस्ता कुराहरूलाई टीका टिप्पणी गर्दै आलोचनात्मक दृष्टिकोण आफ्ना उपन्यासमा प्रस्तुत गर्ने भएको कारणले गर्दा यस्ता उपन्यासलाई चाहिँ यिनका उपन्यासहरूमा चाहिँ आलोचनात्मक यथार्थप्रति रुचि पनि यिनको एउटा अर्को औपन्यासिक प्रवृत्तिको रूपमा रहेको छ। र यिनका औपन्यासिक प्रवृत्ति मा चाहिँ यिनी मानवतावादी उपन्यासकारको रूपमा पनि रहेकी छन्। यिनले एउटा मान्छेले अर्को मान्छेलाई मान्छेको दृष्टिकोणले हेर्न सिक्नुपर्छ, मान्छेमा मानवताको भावना हुनुपर्छ भन्ने किसिमको प्रवृत्ति पाइने भएको कारणले गर्दा यिनी मानवतावादी कविको रूपमा पनि रहे, के अरे कथाका उपन्यासकारको रूपमा पनि रहेकी छन्। त्यस्तै गरेर चेतन प्रवाह शैली पनि यिनको अर्को विशेषताको रूपमा रहेको छ। त्यस्तै स्वतःस्फूर्त लेखन पनि यिनको अर्को विशेषता हो। त्यस्तै विभिन्न यी लगायतका थुप्रै विशेषताहरू यिनका उपन्यासमा हामी पाउन सक्छौँ। यो सँगै आजको भिडियो यति नै गरौँ। हवस् त, धन्यवाद।